दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। वार्षिक राशिफल पेश गर्ने क्रममा अब आजको हाम्रो पालो रहेको छ सातौं राशि अर्थात् तुला राशि। तुला राशि भएका यहाँहरू सबै साथीहरूको वर्ष 81 सामान्यतया कस्तो बित्छ त? आउनुहोस्, मैले केही सामान्य विवेचना गर्न गइरहेको छु। दर्शकवृन्द, सुरुमै यहाँलाई जानकारी गराइहालौँ। यो राशिफल यहाँहरूको ग्रहको गोचरको आधारमा मैले बताउन गइरहेको छु। यहाँको कुण्डलीमा ग्रह दशाहरू के कस्ता चलिरहेका छन् र ग्रहको अंशबल के कस्तो छ, सोही आधारमा मैले बताउने भविष्यफल यहाँको लागि केही तलमाथि हुन सक्नेछ। दर्शकवृन्द, आज तुला राशिको वार्षिक राशिफल लिएर म उपस्थित भएको छु। तपाईँहरू तुला राशिको यो वर्ष केही असामान्य रहेको छ भन्नुपर्दा यसलाई मध्यम किसिमको भनौँ, शुभ अलिकति कम, अशुभ अलिकति बढी हुने देखिएको छ। त्यो भन्नुको अर्थ डराइहाल्नु परेन, त्यसका उपायहरू पनि म यहाँलाई बताउँदै जानेछु। सर्वप्रथम यहाँले के के कुरामा ध्यान दिनुपर्छ त? वर्ष 81मा तुला राशि भएका व्यक्तिहरूलाई खर्च वृद्धि हुन सक्ने, अनावश्यक झैझगडाहरू हुन सक्ने, चोटपटक लाग्न सक्ने, झुट्टा आरोपहरू लाग्न सक्ने र धन नाश हुन सक्ने, खर्च व्यय हुन सक्ने अवस्था चाहिँ देखाइरहेको छ। यी कुराहरूबाट तुला राशिले जोगिनु पर्यो। यो वर्ष यहाँको कुण्डलीमा शनि बृहस्पति अलि अशुभ भएको हुनाले पढाइमा पनि अलिकति नराम्रो असर पर्ने र सन्तानबाट पनि अलिकति दुःख कष्ट भोग्नुपर्ने अवस्था देखिरहेको छ। तुला राशि भएका व्यक्तिहरूले पढ्नको लागि बाहिर जाने प्रयत्न गर्दै हुनुहुन्छ भने यहाँको लागि यो वर्ष त्यति शुभ देखिएको छैन। प्रेममा हुनुहुन्छ भने प्रेम सम्बन्धमा केही गडबड हुन सक्ने अवस्था देखिरहेको छ। दाम्पत्य जीवन असमझदारी बढ्न सक्ने र पति पत्नीबीच अथवा श्रीमान श्रीमतीबीच दूरी हुन सक्ने अवस्था पनि यहाँ देखाइरहेको छ। शत्रु हन्ता योग परेको छ, त्यसकारण शत्रुबाट डराउनु त परेन, तर पनि शत्रु चाहिँ वृद्धि भइरहन्छन्। शत्रु कस्ता हुन्छन्? आँखाको अगाडि नहुने गुप्त शत्रु हुन्छन्। त्यसकारण अदृश्य गुप्त शत्रुबाट जोगिनुहोला। बाहिरबाट मुखले ठिक्क पार्ने र भित्रभित्र छुरा चलाउने शत्रुले तपाईँको यो वर्ष अलिकति दिमाग खराब गराउन सक्छन्। यो वर्ष यहाँलाई स्वास्थ्यको हिसाबले कुरा गर्नुपर्दाखेरि पेटको समस्या र विभिन्न किसिमका रोग व्याधिहरू वर्ष पर्यन्त नै देखिने भएको हुनाले यहाँले खानपिन लगायत आफ्नो स्वास्थ्यको चाहिँ विशेष ख्याल गर्नुहोला तुला राशिले। अब तुला राशि भएका व्यक्तिहरूले यो वर्ष वैदेशिक रोजगारीबाट पनि नाफा फाइदा उठाउन सक्नुहुनेछ। व्यापार व्यवसायबाट पनि फाइदा उठाउन सक्नुहुनेछ। आर्थिक हिसाबले, आम्दानीको हिसाबले तुला राशिलाई वर्ष 81 शुभ रहेको छ। यो वर्ष आँटेका कामहरू सबै यहाँको सम्पन्न हुनेछन्। अलिकति चोटपटकको सम्भावना भएको हुनाले यहाँले सवारी साधन चलाउँदा, मेसिनरी सामानहरूसँग काम गर्दा ती कुराहरूमा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने अवस्था देखिएको छ वर्ष 81को लागि। तुला राशिहरू भएका व्यक्तिहरूलाई वर्ष 81मा नयाँ व्यापार सुरु गर्न सक्ने र नयाँ नयाँ आर्थिक स्रोतका बाटोहरू खुल्दै जाने पनि देखिरहेको छ। वर्ष 81मा तुला राशिलाई अलिकति अनावश्यक झैझगडा पर्न सक्ने र यसले कानुनी झमेलासम्म पुर्याउन सक्ने भएको हुनाले यहाँले धेरै नै सतर्क हुनुपर्ने अवस्था देखिरहेको छ। समग्रमा भन्नुपर्दा वर्ष 81 यहाँलाई केही सतर्क नै रहनुपर्ने, केही जोगिनु नै पर्ने अवस्था देखिएको छ। यहाँले वर्ष पर्यन्त शुभ फल प्राप्त गर्नको लागि आफ्नो कुलदेवताको आराधना गर्नुहोला, देवीको आराधना गर्नुहोला र गणेशजीको आराधना गर्नुहोला। यति गर्नुभयो भने यहाँको वर्ष 81 शुभ रहनेछ। दर्शकवृन्द, तुला राशि भएका व्यक्तिहरूलाई यो वर्षको राशिफलले जे जस्तो भने तापनि भगवानको कृपाले, पशुपतिनाथको कृपाले यहाँको वर्ष 81 शुभ रहोस्, आँटेका कामहरू सबै सफल हुँदै जाउन् र सद्बुद्धि प्रदान गरून् भन्ने कामनाका साथ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।